बज्राचार्य। नेपालमा गहिरो जरा गाडेको बज्राचार्य संस्कृतिले बौद्ध धर्ममा गहिरो र चिरस्थायी विरासतको प्रतिनिधित्व गर्दछ। विवाह गर्न सकिने पुजारीहरूको यो अद्वितीय वंशले धेरै शताब्दीदेखि काठमाडौँको नेवार समुदायमा वज्रयान बौद्ध धर्मको संरक्षण र प्रचार प्रसारमा महत्त्वपूर्ण भूमिका खेलेको छ। ऐतिहासिक रूपमा वज्राचार्यहरूलाई आध्यात्मिक नेता र शिक्षकको रूपमा सम्मान गरिएको छ। धार्मिक ग्रन्थहरूको कायम राख्ने, जटिल अनुष्ठानहरू सञ्चालन गर्ने र गूढ ज्ञान प्रदान गर्ने पवित्र कार्यहरू सुम्पिएको छ। आध्यात्मिक अभ्यासहरू र महाविहारहरूको पालनपोषण, शिक्षा र उपासनाका भिक्षु केन्द्रहरूको पालनपोषणले नेवार बौद्ध धर्मको ज्वाला बलिरहेको राख्न मद्दत गरेको छ। बज्राचार्य वंशको माध्यमबाट आध्यात्मिक ज्ञान र सांस्कृतिक समृद्धिको एक अटुट श्रृङ्खला कायम राखिएको छ, जसले नेपालको आध्यात्मिक परिदृश्यलाई प्रभाव र आकार दिइरहेको छ। नेपालको पुरानो र सम्मानित बज्राचार्य जातिमा परम्परागत रूपमा विवाहित पुजारीहरू र वज्रयान बौद्ध धर्मका विद्वानहरू समावेश छन्, जुन नेपाल, भारत, भुटान र तिब्बतका हिमाली क्षेत्रहरूमा अभ्यास गरिन्छ। बोलचालमा गुरुजु वा गुबाजुको रूपमा चिनिन्छ। यी शब्दहरूले संस्कृत गुरुको प्रतिनिधित्व गर्दछ, जसले शिक्षक वा पुजारीलाई सङ्केत गर्दछ। नेवार बौद्ध जातिहरूमाझ सर्वोच्च स्थान रहेका वज्राचार्यहरू पुरातन आध्यात्मिक अभ्यासहरूको रक्षकको रूपमा काम गर्छन्। बज्राचार्य शब्द वज्र र आचार्यको मिश्रणबाट आएको हो। वज्र शब्दले कालातीत, अविनाशी, अगोचर र भूत, वर्तमान र भविष्यमा सदा विद्यमान रहेको विचारलाई मूर्त रूप दिन्छ र आचार्यको अर्थ शिक्षक वा विशेषज्ञ हो। तसर्थ एक बज्राचार्य वा बज्राचार्य अनिवार्य रूपमा वज्र सिद्धान्त वा वज्रयान बौद्ध धर्मको विशेषज्ञको रूपमा प्रदान गरिएको शीर्षक हो। बौद्ध अनुष्ठान र शिक्षाको संरक्षकको रूपमा उनीहरूको पुस्तौँदेखि हस्तान्तरण हुँदै आएको र गहिरो आध्यात्मिक महत्त्वले भरिएको हुन्छ। वज्राचार्यहरूमा रूपान्तरणलाई आचार्य अभिषेक समारोहद्वारा चिन्हित गरिन्छ, जुन बज्राचार्य संस्कृतिको दीक्षा हो। यो दीक्षा, जसलाई बज्राचार्य अभिषेक वा बरे छुएगु पनि भनिन्छ, केवल अनुष्ठान र मन्त्रहरू सिक्ने मात्र होइन। यसमा सबैभन्दा शुद्ध रूप उपवासको कठोर अवधि र पञ्चबुद्ध वा पञ्चबुद्धहरूको प्रतिनिधित्व गर्ने विशेष मुख सहितको मुकुट लगाउने समावेश हुन्छ। नयाँ वज्राचार्यहरूले पनि वज्राचार्यको मूल मन्त्र निक प्राप्त गर्छन्, जुन उनीहरूको कामना फुसफुसाइन्छ। यो पवित्र उनीहरूको दीक्षाको प्रतीक पनि हो। दीक्षापछि नव अभिषिक्त वज्राचार्यले विभिन्न अनुष्ठानहरू सञ्चालन गर्नमा आफ्नो नयाँ क्षमताहरूको बारे ज्ञान फैलाउने अभियानमा लाग्छन्। भिक्षुको जस्तो अस्तित्वलाई अँगालेर भौतिक सुख सुविधा त्यागेर तिनीहरू अस्थायी रूपमा आफ्नो घर छाड्छन्। यस चरणमा प्राय भिक्षाको लागि घर घर जानुपर्छ, जसलाई भिक्षा भनिन्छ र यो अभ्यास उनीहरूको आध्यात्मिक र सामाजिक सेवाको यात्राको प्रतीक हो। बज्राचार्य वंशका पौराणिक चराहरू पुरातन जत्तिकै आकर्षक छन्। मान्यता अनुसार प्रथम बज्राचार्य मञ्जुदेव आचार्य थिए, जसलाई मञ्जुश्री पनि भनिन्छ। यी पौराणिक व्यक्तित्वले उहाँसँग गहिरो आध्यात्मिक ज्ञान र अभ्यासहरू लिएर ग्रेट चिनको पञ्चशिरसामा पहाडबाट यात्रा गरेको भनिन्छ। प्राचीन नेपालमा आएपछि मञ्जुदेव आचार्यले नगरको पवित्र ताल खोले, नेपाल मण्डलको जग बसाले र यस क्षेत्रमा बौद्ध धर्मको परिचय गराए। उहाँका कार्यहरूले भूगोलको आकार दिए र तिनीहरूले शताब्दीौँसम्म टिक्ने आध्यात्मिक परम्परा स्थापित गरे। मिथकबाट रेकर्ड गरिएको इतिहासमा भन्नुपर्दा वज्राचार्यहरूको उत्पत्तिको कथा राजा प्रचण्डदेवसँग जारी छ। ऐतिहासिक अभिलेखहरूले 5औं शताब्दीमा नेपाल भ्रमण गरेका गौड, आधुनिक बङ्गालका राजा प्रचण्डदेवको मनमोहक कथा प्रकट गर्दछ। उहाँको उद्देश्य पहिलो बुद्ध विपस्वीद्वारा छरिएको कमलबाट निस्किने मन्त्रमुग्ध ज्वाला स्वयम्भू धर्मधातुको पूजा गर्नु थियो। स्वयम्भू धर्मधातुको दृश्य र त्यसरी तेजस्वी प्रकाशले मोहित भएर उहाँले गहिरो आध्यात्मिक परिवर्तनको अनुभव गर्नुभयो। उनले एक भिक्षुको मार्गलाई अँगाल्न आफ्नो शाही जीवन त्याग गर्न छनौट गरे। त्यसपछि उनले गुणाकर आचार्यको निर्देशनमा आचार्य अभिषेकको अनुष्ठान गरे र शान्तिकर आचार्य नाम धारण गरे। उहाँलाई प्रथम आधिकारिक वज्राचार्यको रूपमा मान्यता प्राप्त छ। भक्तिको महत्त्वपूर्ण कार्यमा उहाँलाई यस पवित्र स्थलमा थप पवित्र पार्दै स्वयम्भू चैत्यभित्र स्वयम्भू धर्मधातुको चम्किलो प्रकाशमय उपस्थितिलाई छोप्ने सम्मान प्रदान गरिएको थियो।
बज्राचार्य परम्परालाई यसको पौराणिक र प्रारम्भिक ऐतिहासिक व्यक्तित्वहरूले मात्र नभई 550 इस्वीमा क्वाबहाल मैत्रीपुर महाविहारका वाक वज्र बज्राचार्य जस्ता दिग्गजहरूले पनि आकार दिएका थिए। उहाँ मैत्रीपुर महाविहारको स्थापनामा आफ्नो आधारभूत भूमिकाको लागि प्रख्यात हुनुहुन्छ। उहाँलाई सिंह चैत्यको निर्माण गर्ने उल्लेखनीय उपलब्धिको श्रेय दिइन्छ, जुन कार्य उनले आफ्नो गहिरो ध्यान र आध्यात्मिक अभ्यासहरू मार्फत काशी, वर्तमान भारतबाट बाहिर निकालेर पुरा गरेको भनिन्छ। थप रूपमा वाक वज्र बज्राचार्यले उल्लेखनीय रक्तवर्णनसहित धेरै बौद्ध धर्म ग्रन्थहरू योगदान गर्नुभयो। क्वाबहाल मैत्रीपुर महाविहारभित्र उनी आजसम्म गहिरो ध्यानको अवस्थामा रहेको विश्वास गरिन्छ। बज्राचार्य समुदायको जरा नेपालको आध्यात्मिक माटोमा गहिरो छ। 5औं शताब्दीको लिच्छवी राजवंशको समयमा जब बौद्ध धर्म र यसका अनुष्ठानहरू फस्टाएको थियो, वज्राचार्यहरू तिनीहरूको अभङ्ग वंशद्वारा उनीहरूको आध्यात्मिक यात्रामा मार्गदर्शन गर्दै यस पवित्र परम्पराको मसालवाहकको रूपमा नेवार समुदायमा जारी छन्। तिनीहरूको कथा ऐतिहासिक महत्त्व मात्र होइन, तर नेपालको हृदयमा आध्यात्मिक खोजीहरूको लागि प्रेरणा र मार्गदर्शन गर्ने जीवित परम्परा हो। वज्रयान बौद्ध धर्मको अभ्यास गर्ने वज्राचार्यहरू चक्रसम्वर र वज्रवाराही, हे वज्र र नैरात्म्य, योगम्बर र ज्ञान र कालचक्र र विश्वमाता जस्ता देवताहरूको गहिरो ध्यानमग्न दृश्यहरूमा संलग्न हुन्छन्। यी दृश्यहरू केवल कल्पनाको चित्रहरू होइनन्। तिनीहरू आध्यात्मिक अभ्यासहरूमा आधारित छन्, जहाँ देवताहरू मनको वास्तविक प्रकृतिको प्रतीक, गैर दोहोरो अवस्था वा शून्यताको अवस्थाबाट उत्पन्न हुने बीज अक्षरहरूबाट प्रकट हुन्छ। यी देवताहरूले सम्भोग कार्य बुद्ध रूपहरू प्रतिनिधित्व गर्छन्, जसले प्रबुद्ध बुद्धि र गुणहरूलाई मूर्त रूप दिन्छन्। यो अवधारणाहरूले आध्यात्मिक अभ्यास, मानसिक अवस्थाहरू र बुद्धत्वतर्फको यात्रामा ईश्वरीय अवतार बीचको घनिष्ठ सम्बन्धलाई जोड दिन्छ। बज्राचार्य परिवारहरूका कुल देवताहरू उपासनाका आकृति मात्र होइनन्। तिनीहरू वज्रयान बौद्ध धर्मको मार्गलाई बुझ्ने र अनुभव गर्ने अभिन्न अङ्ग हुन्। चक्रसम्वर र वज्रवाराहीदेखि कालचक्र र विश्वमाताको प्रत्येक जोडीले बुद्धतर्फको यात्राका आवश्यक पक्षहरूलाई प्रतिनिधित्व गर्दछ। तिनीहरू प्रबुद्ध दिमागका दृश्यात्मक अवतार हुन्, जो तिनीहरूको आध्यात्मिक यात्रामा मार्गदर्शन गर्छन्। यी देवताहरूप्रति वज्राचार्य भक्तिहरूले मन र वास्तविकताको प्रकृतिसँग गहिरो अन्तर्निहित सम्बन्धलाई प्रतिबिम्बित गर्दछ, जसले आध्यात्मिक पूर्तिको लागि एक अद्वितीय र गहिरो मार्ग प्रदान गर्दछ। बज्राचार्य जाति नेपालमा सबैभन्दा पुरानो र सम्मानित मध्ये एक, परम्परागत रूपमा विवाहित पुजारीहरू र वज्रयान बौद्ध धर्मका विद्वानहरू समावेश छन्, जुन नेपाल, भारत, भुटान र तिब्बतका हिमाली क्षेत्रहरूमा अभ्यास गरिन्छ। देशको सांस्कृतिक र धार्मिक सम्पदाको संरक्षणमा वज्राचार्यहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। वज्राचार्यहरू काठमाडौँ उपत्यकाका प्राचीन गुरुहरूको सन्तान मानिन्छन्, जसले यस क्षेत्रमा वज्रयान बौद्ध धर्म ल्याएका थिए। उनीहरू 12औं शताब्दीतिर भारतबाट आएर काठमाडौँ उपत्यकामा बसोबास गरेको भनिन्छ। वज्राचार्यहरूले काठमाडौँ उपत्यका र छिमेकी क्षेत्रहरूमा बौद्ध धर्म फैलाउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। तिनीहरूसँग विभिन्न अनुष्ठान प्रदर्शन गर्ने अनौठो परम्परा छ, जुन तान्त्रिक अनुष्ठानहरूमा गर्नमा उनीहरूको विशेषज्ञताको लागि परिचित छ र प्राय व्यक्ति र परिवारको लागि अनुष्ठानहरू गर्न आमन्त्रित गरिन्छ। तिनीहरूले समुदायको लागि अनुष्ठानहरू पनि गर्छन्, जस्तै जीवित देवी कुमारीको वार्षिक उत्सव। वज्रयान बौद्ध धर्मको पवित्र ग्रन्थहरू र पाण्डुलिपिहरूको संरक्षणको लागि वज्राचार्यहरू जिम्मेवारी छन्। उनीहरूलाई यी पातहरू संरक्षण र प्रशासन गर्ने परम्परागत विधिमा तालिम दिइन्छ, जसमा थाङ्का चित्रकला र सुलेखन समावेश छ। आफ्नो धार्मिक कर्तव्यको अतिरिक्त वज्राचार्यहरूले व्यापार, कृषि र शिक्षामा पनि समर्पित छन्। उनीहरूले नेपालको राजनैतिक र सामाजिक विकासमा पनि महत्त्वपूर्ण भूमिका खेलेका छन्। बज्राचार्य जातिले नेपाली समाजमा आफ्नो महत्त्वपूर्ण भूमिका निभाएका छन्, तर पछिल्ला वर्षहरूमा विभिन्न चुनौतीहरूको सामना गरिरहेको छ। युवाहरूको शिक्षा र ज्ञानको प्रसारमा चासोको कमीले परम्परागत शिक्षा प्रणालीलाई खतरामा परेको छ। थप रूपमा नेपालमा जातीय व्यवस्थाले आलोचना र सुधारको आह्वानमा बज्राचार्य जाति समेत सामेल छ। अन्तिम रूपमा बज्राचार्य जाति नेपाली समाजको अभिन्न अङ्ग हुन्, जसमा समृद्ध इतिहास र परम्परा समावेश छ। नेपालको सांस्कृतिक र धार्मिक सम्पदाको संरक्षणमा बज्राचार्यहरूले महत्त्वपूर्ण भूमिका निभाएका छन् र उनीहरूको योगदानलाई मान्नुपर्छ र सम्मान गर्नुपर्छ। तर बज्राचार्य समुदायले आफ्नो सांस्कृतिक र परम्पराको संरक्षणका लागि बदलिँदो समयमा सहयोग गरी आफ्नो ज्ञान र सिपलाई भावी पुस्तामा हस्तान्तरण गर्नुपर्छ। भारतमा बुद्धको मृत्यु वा महापरिनिर्वाणपछि बुद्धको धर्मले आफ्नै तरिकाले विकास गर्न थाल्यो र 1000 वर्षभित्र विभिन्न क्षेत्रहरूमा छरिएको थियो। केही सम्प्रदायहरूलाई पुरानो वैदिक हिन्दू धर्म र तन्त्रबाट धेरै प्रभाव पारेको थियो, जसबाट महायान र वज्रयान जस्ता शाखाहरू उत्पन्न भएका थिए। यसका विद्वान वा आचार्यहरूलाई बज्राचार्य भनिएको थियो। यसको अर्थ वज्रयानी आचार्य वा वज्रयान बौद्ध धर्मको आचार्य हो। तिनीहरू गैर आर्यन भोटे वा किराँती र आर्यन ब्राह्मणहरूको मिश्रित थिए। बुद्ध धर्ममा जातिभेदको कुनै प्रतिबन्ध थिएन। त्यसबेला बज्राचार्य उपनाम वा जात मात्र होइन, धार्मिक उपाधि पनि थियो र जुनसुकै जातको उच्च शिक्षा पाएका व्यक्ति पनि बज्राचार्य बन्न सक्थे। एकपटक भारतीय इतिहासमा अरबी देशहरूबाट कट्टरपन्थी मुस्लिमहरूको ठूलो आक्रमण भयो, जसमा बौद्ध धर्म प्राथमिक लक्ष्य पनि रहेको थियो। सुरक्षित रहन र ती विनाशकारी हमलाहरूबाट बच्नका लागि धेरै सन्यासीहरूले आफ्नो स्थान छोड्नु परेको थियो। त्यो अवस्थामा लिच्छवी कालको प्रारम्भिक अवस्था ती वज्रयानी आचार्य वा बज्राचार्यहरू अन्यहरूसँग बिहार, महासङ्घ, गुजरात आदि भारतीय नगरहरूबाट भागिएका थिए। तिनीहरूले आफ्नो धार्मिक ग्रन्थहरू र अन्य आवश्यक सामग्रीहरू ल्याएर काठमाडौँ उपत्यकामा बसे र चैत्यहरूको निर्माण गरे र बहाल र बहीहरू निर्माण गरे तथा ज्यापु जस्ता स्थानीय आदिवासीहरूलाई बौद्ध धर्म प्रचार गरे। उनीहरूले लिच्छवी राजाहरूलाई प्रभावित पारे र पुजारी वा प्रमुख तान्त्रिक गुरु बने। यस्ता बहालहरूमा तिनीहरू आफ्ना चेलाचेलीहरूसँग ध्यान र अभ्यास गर्थे। तिनीहरूले मुख्यतया काठमाडौँ उपत्यकामा बौद्ध धर्मको स्थापना गरे। मल्लकालमा राजा जयसिद्धि मल्लले तोकेको नेवार समुदायमा जातीय व्यवस्था र सामाजिक सङ्गठनले शासन गरेपछि उनीहरू आफ्नो महाविहारमा गृहस्थी बन्न बाध्य भए। उनीहरूले पूर्व मल्ल राज्यको उपत्यकामा बसेर अर्को समर्पित बौद्ध शाक्यहरूसँग अन्तर्विवाह गरे। राजा पृथ्वीनारायण शाहले साना राज्यहरूलाई एकीकृत गरी बृहत नेपाल बनाएपछि तिनीहरूमध्ये कोही जीविकोपार्जनको लागि व्यापारको खोजीमा उपत्यकामा बाहिर निस्के र चारैतिर छरिए। बज्राचार्य उपनाम भएका मानिसहरूलाई कुनै एक पूर्वजको वंशज भन्न सकिँदैन र बुद्ध धर्मको वज्रयान सम्प्रदाय नेपाल जस्तो केही देशमा अझै बाँकी छ, जबकि यसको उत्पत्ति भएको ठाउँ भारतबाट भने लगभग लोप भइसकेको छ। बज्राचार्यहरूले नेवार बौद्ध वज्रयान परम्पराहरूमा गहिरो छाप छाडेका छन्। नेवार समुदायभित्र उनीहरूले सामान्यतः मांसाहारी पुजारी समूहको रूपमा स्थान पाएका छन्। बोलचालमा गुरुजु वा गुभाजु रूपमा पहिचानिन्छ, जसले सांस्कृतिक शब्द गुरुको ध्वनि गर्दछ, जुन शब्दले शिक्षक वा पुजारीलाई सूचित गर्दछ। नेवार बौद्ध जातिहरूमध्ये उच्च पदमा ओगटेका बज्राचार्यहरू प्राचीन आध्यात्मिक अभ्यासका संरक्षक हुन्। उनीहरूको विशेषज्ञता विभिन्न क्षेत्रहरूमा फैलिएको छ, जसमा वास्तुकला, मुद्रा निर्माण, दिव्य मूर्तिहरू र जीवनका अनुष्ठानहरूको मार्फत मार्गदर्शन गर्ने कला समाविष्ट छ। विज्ञान, रसायन विज्ञान र योगको क्षेत्रमा उनीहरूले अध्ययन गर्छन्। उनीहरूको यात्रामा अरूलाई मार्गदर्शन गर्न सक्षम बनाउँछन्। संक्षेपमा भन्नुपर्दा बज्राचार्यहरू विद्वान मात्र होइनन्, कालीतीर्थ परम्पराका जीवित अवतार हुन्, जसले यसलाई खोज्ने सबैका लागि बुद्ध तत्त्वको मार्गमा पथ प्रदर्शक प्रकाशन प्रदान गर्छन्। तिनीहरू बुद्धिको स्तम्भ र नेपालको समृद्ध आध्यात्मिक सम्पदाको संरक्षकको रूपमा खडा छन् र भूत, वर्तमान र भविष्यमा वज्रको स्थायी शक्तिको प्रमाण हुन्। धन्यवाद।